डीके प्रधानको पुत्ला जल्यो, 1850 को कुरा आयो। सम्पूर्ण जनसाधारणलाई म यहाँबाट भन्न चाहन्छु, 1850 सालमा भारत थिएन। 1850 सालको कुरा नगर, 2023 को कुरा गर, 2023 को कुरा गर। 2023मा चाहिँ तिम्रो स्थिति के छ? दार्जिलिङ बजारमा फुलपातीको जुलुस भन्दा रामनवमीको जुलुस ठुलो हुनु थाल्यो। यो 2023 को कुरा गर, 2023 को कुरा गर। स्थिति यहाँ यो भइसक्यो हाम्रो यो ठाउँको। सांस्कृतिक अतिक्रमण जुन चाहिँ भारतमा अहिले सत्तामा दल छ, यो ट्रान्स हिमालयन रिजनमा सांस्कृतिक अतिक्रमण गरेर यहाँको तपाईँ र हामी जस्तो पहाडीहरूलाई, चाहे हिमाचलमा होस्, चाहे जम्मू कश्मीरमा होस्, चाहे दार्जिलिङ अनि सिक्किममा होस्, तपाईँ र मलाई खतरा छ। यो माथि ध्यान देऊ। 1850 सालको कुरामाथि होइन, 2023 सालको कुरामा ध्यान देऊ। आज स्थिति के छ हाम्रो? 2011 को सेन्ससमा दार्जिलिङ जिल्लामा गोर्खालाई 51% देखाएको थियो, 51% देखाएको थियो। अब दुई अर्को सेन्सस भयो भने हामी 25% मात्रै छौँ कि? त्यो पो चर्चाको विषय हो त आजको। उहिलेको बाउ बाजे हड्डी कङ्कालभन्दा अगाडिको 1850 साल जब देश थिएन त्यति बेला कुरा लिएर बेसी मातापछि गरेर 74 वर्षको बुढो मान्छे जो एसेट हो, वरिष्ठ अधिवक्ता, एक्स एमएलए, एक्स म्युनिसिपालिटी चेयरम्यानको यहाँ पुत्ला चलाउन तिमीहरूलाई अधिकार कसले दियो? अमित शाहले अन रिकर्ड पार्लियामेन्ट हाउसमा, देशको गृहमन्त्रीले अन रिकर्ड पार्लियामेन्ट हाउसमा 1950 सालको सन्धिले दार्जिलिङको गोर्खालाई बचाउँछ, भारतको गोर्खालाई बचाउँछ भन्यो। त्यो भनेको के हो? त्यो भनेको के हो? देशको संसद भवनभित्र 1950 सालको सन्धिले गोर्खालाई बचाउँछ भन्यो। त्यो पनि ट्रल गर त। पुत्ला चलाउने अमित शाहको पुत्ला चलाउन सक्छौ? 1950 सालको सन्धिले गोर्खालाई भारतमा बचाउँछ भनेको चाहिँ हामी इमिग्रेन्ट हो भनेको हो, हामी अर्को नेपालबाट आएको भनेको हो। संसद भवनमा हामीले विरोध गऱ्यौँ, भिडियो हेर्नुहोस्। तर तिमीहरूले भोट लायौ त्यही पार्टीलाई, अनि पुत्ला चाहिँ डीके प्रधानको चलाउँछौ? तिमीले भोट लायौ त्यही पार्टीलाई जुन पार्टीको गृहमन्त्रीले चाहिँ संसद भवनभित्र गोर्खालाई चाहिँ इमिग्रेन्ट भन्यो।